यस्तो मान्छेसँग किन सम्बन्ध गाँस्न खोज्दै हुनुहुन्छ के? जो मान्छेलाई चाहिँ तपाईँले एकदमै धेरै माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ होइन, आफ्नो सोच्नुहुन्छ होइन, अनि संसारै यही हो मेरो भनेर सोच्नुहुन्छ होइन, अनि त्यो मान्छेले चाहिँ तपाईँलाई रत्तिभर गन्दैन के। तपाईँलाई जे चिज मन पर्दैन, जे चिजले हर्ट हुन्छ त्यही गर्छ के। तपाईँलाई मान्छे नै गन्दैन के त्यो मान्छेले, तपाईँको भ्यालु नै त्यो मान्छेलाई बुझ्दैन के। मलाई यस्तो चिज नगर न, मलाई यो चिज गर्दा यो हुन्छ भन्यो भने पनि त्यसलाई बुझ्दैन, जान गर्छ के। अनि मान्छेको सामु पनि एकदम डोमिनेट गर्ने, बेइज्जत गर्ने होइन, सानो सानो कुरामा पनि झगडा गर्न खोज्ने होइन, खालि न्यूनै खोज्ने। अनि त्यस्तो मान्छेले चाहिँ तपाईँलाई माया गरेको हुन्छ हो? तपाईँलाई आफ्नो सोचेको हुन्छ त्यो मान्छेले? अनि त्यही पनि हामी अबुझ बनेर के होइन, यसको बानी नै यस्तो हो, यसको ह्याबिटै यस्तो हो, तर यो मान्छेले मलाई रोल माया गर्छ होइन भनेर सोच्ने चाहिँ आफ्नै मूर्खता जस्तो लाग्छ कि। माया गर्ने, आफ्नो सोच्ने, केयर गर्ने मान्छेले कहिले पनि रुडली बोल्दैन, रुखो बोल्दैन अनि बेइज्जत गर्दैन के मान्छेको सामु स्पेसली होइन। सानोतिनो मनमुटाव र झगडा भनेको जसको पनि हुन्छ होइन, तर सीमा हुन्छ के बोल्ने होइन, एउटा हरेक कुराको एउटा सीमा हुन्छ। तर त्यसले त्यो हुने गर्दैन के, यो त मेरो हो, म भएन भने त यो त केही पनि होइन, यो त नथिङ के, यसलाई मैले खान दिन्छु, लाउन दिन्छु होइन, यसलाई मैले दिनँ भने यो कुजो हो, एउटा हातखुट्टा नभएको अपाङ्ग हो भनेर सोच्छ कि कोही मान्छेहरूले होइन। तर पनि त्यही मान्छेहरूको पछि लागिरह हुन्छौँ होइन, एक दिन यसले बुझ्छ मलाई, गर्छ, जे भए पनि आँखा चिम्लेर होइन होइन भनेर यहाँ दुखी दुखीकन पनि, भित्र रोइ रोइकन पनि होइन, मन रोइरहेको छ तर पनि बाहिर हाँसेर हिँडेर हुन्छौँ होइन। अनि अचम्म लाग्छ कि मान्छेले मान्छेलाई किन बुझ्दैन होइन, एउटा रिलेसन, एउटा चोखो रिलेसनलाई किन बुझ्दैन भनेको। अनि त्यस्तो रिलेसनमा बसिराख्नु भनेको चाहिँ तपाईँ रोइराख्नु हुनु हो कि? यो मान्छेलाई तपाईँ चाहिएकै छैन, केही तपाईँलाई चाहिएछ, तपाईँको महत्त्व छ भनेदेखि त्यो मान्छेलाई तपाईँलाई राम्रो व्यवहार गर्छ होइन, तपाईँले गल्ती गर्यो भने पनि होइन यस्तो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर सम्झाउँछ। त्यो मान्छेले न तपाईँ त्यो मान्छेलाई चाहिएकै छैन भने तपाईँलाई कसरी हुन्छ योबाट छुटकारा पाउने हुन्थ्यो है, कसरी हुन्छ यसको, यसलाई गाली बेइज्जत गरेर, यसको बदनामी गरेर होइन, यसलाई चाहिँ यो चाहिँ नराम्रो, म चाहिँ राम्रो बनेर निस्किन पाए पनि हुन्थ्यो, यसले मलाई छोडिदिए पनि हुन्थ्यो भन्ने त्यो मान्छेको दिमागमा हुन्छ कि। मान्छे खाइसक्यो, खाइसकेपछि अगायो, अगाएपछि त ओकाल्ने हुन्छन्। केही मान्छेहरू बुझ्दैनन् के, तपाईँको भ्यालु बुझ्छन् त बुझ्नुभयो नि। त्यसैले बेलैमा मान्छे चिनिराख्नु होला, पछि पश्चातापको आगोमा जल्नुभन्दा है। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु ल, अनि मलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु ल।